हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूमाझ चाहिँ च्याप्टर 3बाट सोधिने हाम्रो न्युमेरिकल, दुईवटा न्युमेरिकल मैले भनेको थिएँ, दुईवटा टाइपको न्युमेरिकल मैले लिएर आउनेछु। म्याक्सिमम् ओन्ली 2 टाइपको न्युमेरिकल, एकदमै सजिलो न्युमेरिकल, तपाईँबाट चाहिँ एकदमै ढुक्कै मिलाउन सक्ने न्युमेरिकल सोध्ने गरिन्छ होइन। तर तपाईँलाई चाहिँ एकदम ध्यानपूर्वक गर्नुपर्ने हुन्छ यो न्युमेरिकल चाहिँ होइन। टाइप 1 को न्युमेरिकल त एकदमै सजिलो टाइपको रहेको छ। टाइप 1 पनि एकदमै हाम्रो 2072 विभिन्न इयरहरूमा सोधेकै क्वेसनहरू हो, तर सम ट्विस्टिङ गरेर सोधियो भने चाहिँ के हुन्छ, हाम्रो 2081 चैत्रमा सोधिएको क्वेसन सर्टेन ट्विस्टिङ पनि गरेको थियो होइन। ट्विस्टिङको भन्दा पनि के पनि होइन, यो क्वेसन पढ्न चाहिँ विद्यार्थीले मिस्टेक गर्छन्, मैले पनि मिस्टेक गरेको थिएँ होइन, मैले पनि बिगारेको थिएँ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ नबिगारौँ भन्ने चाहिँ मेरो चाहिँ उद्देश्य हो है। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ के गर्नु, त्यही भएर चाहिँ मैले चाहिँ आजको भिडियोमा चाहिँ यो दुईवटा टाइपको न्युमेरिकल चाहिँ तपाईँलाई गराइदिनेछु। यो बाहेकको चाहिँ तपाईँको चाहिँ न्युमेरिकलहरू कुनै पनि आउँदैन होइन। यति गर्नुभयो भने तपाईँको 5 मार्क्स चाहिँ ढुक्कै हुन्छ भनेर चाहिँ मैले भन्दछु होइन। तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ 2081 चैत्रमा हाम्रो सोधिएको क्वेसन हो, क्यालकुलेट the balancing depth. यो टाइप 2 को भनेर चाहिँ मैले ल्याएको थिएँ, जुन balancing depth of irrigation canal. एकदम हेर्नमा चाहिँ एकदमै सजिलो, तपाईँले हेर्दै लाग्छ कि एकदम सजिलो क्वेसन हो, तर तपाईँले चाहिँ पढ्दाखेरि नै कुरो बिगार्नुहुन्छ क्या। यदि राम्ररी पढ्नु भएन भने कुरो चाहिँ बिग्रिन्छ। 5 मार्क्स हेर्नुहोस् है, 5 मार्क्सको क्वेसन हो, एकदमै ध्यानपूर्वक। त्यही भएर चाहिँ मैले यो दुइटै क्वेसन यही भिडियोमा डिस्कस गर्नेछु, त्यसैले चाहिँ कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला है। ल त सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिलो हामी टाइप 1बाट गर्छौँ। ओके, टाइप 1 को न्युमेरिकल गर्नुभन्दा पहिला जहिले पनि के गर्नुपर्ने हुन्छ, हामीले क्वेसन चाहिँ राम्ररी पढ्नुपर्ने हुन्छ है। Calculate the balancing depth for canal section. Balancing डेप्थको बारेमा चाहिँ मैले प्रिभियस भिडियोमा चाहिँ मैले तपाईँहरूमा चाहिँ थ्योरी डिस्कस गरेको थिएँ। तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेरेर मात्रै भिडियोमा आउनु होला होइन, क्लियर कन्सेप्ट बुझ्नुहुन्छ। अब के छ भन्दाखेरि यो क्वेसनमा calculate the balancing depth for the canal section having the following data, base width of the canal B is equal to 8 meter भनेर दिएको छ होइन। यो भनेको के भन्ने कुरो हामीले पहिला के भन्नुपर्ने हुन्छ भन्दाखेरि एउटा ड्रोइङ चाहिँ बनाउनु पर्ने हुन्छ क्या। ड्रोइङ बनाउने अनि त्यसपछि मात्र चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, यसलाई चाहिँ इजिली सोल्युसन गर्न सक्नुहुनेछ। पहिला बुझ्ने के balancing depth for canal section. पहिले क्यानल कस्तो हुन्छ भन्दाखेरि हामीले यस्तो खालको क्यानल हुन्छ, हामीलाई थाहा छ होइन, हामीले प्रिभियस भिडियोमा पनि हेरेका छौँ। अनि यहाँ साइड साइडमा स्पोइल ब्याङ्क हुन्छ होइन, त्यो पनि ट्रापिजोइडल सेपकै हुन्छ। यहाँ चाहिँ बम छोडिन्छ, किन छोडिन्छ, इरोजनबाट प्रोटेक्ट गर्नलाई। जहिले पनि फिगर यति हो है। अब फुल सप्लाई लेभल भनेपछि यति फुल सप्लाई लेभल एफएसएलसम्मको डेप्थलाई हामीले डी भन्छौँ भनेर भनेका थियौँ होइन। अब total height of the canal भनेको हाम्रो याच हो जहिले पनि भनेर भनेका थियौँ। अब यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि ब्यालेन्सिङ डेप्थ भनेर हामीले वाइले डिनोट गर्छौँ भनेर भनेका थियौँ है। अब यसबाट हामीले चाहिँ के आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, यो क्वेसन पढ्दै ठ्याक्कै के के डाटाहरू दिएको छन् त होइन भन्ने कुरा आइडेन्टिफाई गर्ने हो। त्यति गरिसकेपछि त एकदमै सजिलो छ न्युमेरिकल है। अब कुरो के भन्दाखेरि यतिलाई हामीले बी भन्थ्यौँ। अब बेस विथ अफ क्यानल भनेको छ, विथ अफ क्यानल भनेको छ है। यहाँ फेरि इम्ब्याङ्कमेन्ट भनेको छैन, क्यानल भनेको छ, अथवा ब्याङ्किङ भनेको छैन, के भनेको छैन भन्दाखेरि ब्याङ्क भनेको छैन है। यो कुरो चाहिँ राम्ररी पढ्नुपर्छ, क्यानल हो कि ब्याङ्क हो है, यसमा चाहिँ एकदम ध्यान दिनुपर्छ। क्यानल भनेको छ, त्यही भएर क्यानलको बेस रहेछ, यो 8 मिटर रहेछ भनेर थाहा हुन्छ हामीलाई, 8 मिटर है, यति थाहा भयो। अब अर्को के दिएको छ, साइड स्लोप इन ब्याङ्किङ। ब्याङ्किङको चाहिँ स्लोप दिएको छ है। ब्याङ्किङको स्लोप भनेको ब्याङ्क भनेको यो है, स्पोइल ब्याङ्क यानि कि हामीले यो चाहिँ माटो थुपार्छौँ। यहाँको के गर्ने भन्दाखेरि चाहिँ माटो खनेर लाने, यहाँ साइड साइडमा थुपार्ने है, सिम्पल। त्यही भएर चाहिँ यसको बेस विथ भनेको कति हुने भयो भन्दाखेरि चाहिँ हाम्रो side slope of the banking भनेको चाहिँ यानि कि यसको स्लोप दिएको हो, एन भनेको कति हुने भयो, 1.5 हुने भयो। एन is to 1 slope दिएको हो, त्यही भएर एन चाहिँ 1.5 ल्याउन सकियो। टोटल हाइट अफ क्यानल भनेको छ, हाइट अफ क्यानल दिनुको अर्थ के हो, एच दिएको छ है, यो एच दिएको हाइट अफ क्यानल, यहाँ बटमदेखि लिएर यहाँसम्मको हाइट दिएको भनेर बुझ्नुपर्छ। साइड स्लोप इन कटिङ भनेर भनेको छ, साइड स्लोप इन कटिङ भनेको के यो भन्दाखेरि यो साइड स्लोपको कटिङ भनेर भनेको छ। जेड भनेको के दिएको छ, 1:1 है। अब टप विथ अफ ब्याङ्क भनेको छ, ब्याङ्क भनेको टप विथ के हो, यो टी हो होइन र। यति कुरा बुझियो। यति कुरा बुझिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि यहाँ अब के के कुरो हो आइडेन्टिफाई हामीले गरिहाल्यौँ, ठिक छ। अब हामीले डीको काम त खासै हुँदै हुँदैन होइन, फुल सप्लाई डेप्थको कामै हुँदैन त्यति होइन। त्यही भएर चाहिँ हामीले चाहिँ अब यहाँबाट बुझिहाल्यौँ। हामीले के निकाल्न भनेको चाहिँ क्वेसनमा ब्यालेन्सिङ डेप्थ यानि कि वाइको भ्यालु निकाल्नु पर्नेछ। सबैभन्दा पहिलो गिभनहरू लेखौँ है, सोलुसन गरौँ। सोलुसन गरिसकेपछि एउटा ड्रइङ बनाइदिनु होला पहिलो है। मैले पनि यहाँ एउटा ड्रइङ बनाइदिन्छु, यही ड्रइङलाई म यहाँ कपी गरिदिन्छु है। त्यसको लागि सर्टेन कपी गरिदिएँ है। तपाईँहरूले नि एक्जाममा ड्रइङ बनाइदिनु होला, एकदम सजिलो हुन्छ। ड्रइङ बनाएपछि तपाईँले चाहिँ के के डाटाहरू दिएको हो क्लियर रूपमा चाहिँ पढेर चाहिँ मात्र गर्नु होला है। अलिकति ट्विस्ट गर्दाखेरि यत्रो सजिलो न्युमेरिकल हातबाट जान्छ है। त्यही भएर क्वेसन नपढेको कारणले पनि एकदमै घाटा चाहिँ धेरै हुने रहेछ है, बुझ्नु होला। यो भनेको एच हो, यो भनेको ब्यालेन्सिङ डेप्थ, यो भनेको वाइ हो, ठिक छ। यो भनेको टी, हाम्रो कति दिएको छ 3 मिटर। क्वेसन पढेर के गर्ने, यो भनेको 1.5:1, यो भनेको 1:1, यो भनेको 8 मिटर हो, ठिक छ। अब यहाँ एच भनेको 3 मिटर दिएको छ, वाइ निकाल्नु पर्ने छ हैन। अब हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ नाउ अब हामीले के भनेका थियौँ, जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ के भनेका थियौँ, ब्यालेन्सिङ डेप्थको कन्सेप्टले के भन्छ, जति एक्जाभेट गरियो हैन, जति डेप्थ एक्जाभेट गरियो त्यो नै के हुन्छ भन्दाखेरि ब्यालेन्सिङ डेप्थ भनेको के भन्दाखेरि जति डेप्थ चाहिँ हामीले एक्जाभेट गरेका हुन्छौँ, कटिङ गरेको हुन्छौँ, त्यो माटो नै के हुन्छ दुवै साइडमा फिलिङ गर्नको लागि चाहिँ युज हुन्छ क्या है। फिलिङ गर्नको लागि युज हुनु पऱ्यो यानि कि इकोनोमी, त्यही भएर त्यो हुनको लागि cutting area is equal to हामीले के लेख्नुपर्ने हुन्छ, कन्सेप्ट जहिले पनि एउटै हो, cutting area is equal to जुनसुकै क्वेसन सल्भ गर्दा पनि यही गर्नुपर्छ, 2 into 2 times that of filling area भनेर भनेका थियौँ हामीले है। अब कटिङ एरिया भनेपछि के हो त, यति कटिङ एरिया है। कटिङ एरियाको अब एरिया कसरी, यो ट्रापिजोइडल हो, ट्रापिजोइडल भएपछि बिवाई प्लस जेडवाई स्क्वायर लेख्न सकिन्छ, BY plus ZY square, Z भनेको स्लोप हो, बी भनेको विड्थ थाहा नै छ, why balancing depth निकाल्नु पर्ने छ, is equal to 2 times filling area. Filling area भनेको यो स्पोइल ब्याङ्कको भनेको यो फिलिङ एरिया हो, ठिक छ। अब यसमा चाहिँ लिँदाखेरि चाहिँ के लिनु पऱ्यो, बिवाई, यसमा पनि फर्मुला मैले के भनेको थिएँ, बिवाई प्लस जेडवाई स्क्वायर नै हो, तर बीको ठाउँमा के राख्नु पऱ्यो, यसमा चाहिँ यो ठुलो हो भने बी भनेको यो 8 मिटर राख्नु पऱ्यो, तर यो सानो हो भने त्यही भएर टी राख्नु हो, टी यानि कि बिवाई, why भनेपछि के भयो, यसको यति चाहिँ कति हो त हैन, यति कति हो भन्ने कुरा मलाई थाहा छैन, कसरी भन्दाखेरि यो भनेको यति टोटल हाइट एच छ, यति चाहिँ वाइ छ, अब यति मात्र चाहिएको छ, यति भनेको के हो, एच माइनस why भयो है। सो हामीले बी यहाँ रफमा लेख्नु होला हल्का, बी यो यहाँ पनि युज गर्ने फर्मुला त्यही हो, तर दुवै साइडमा एउटै राख्न पाइँदैन, त्यही भएर मैले सर्टेन तपाईँले सम्झिनको लागि भने यो को टीको फर्मुला घोक्दै बस्छ, घोक्ने किन बर्डन दिने दिमागलाई भनेर हो, जेड why square भनेर। फिलिङ एरियामा BY plus ZY square simple, यो चाहिँ सम्झिन भनेको थिएँ मैले, यसकै ठाउँमा चाहिँ सब्सटिट्युट गर्दै जाने हो कि स्पोइल ब्याङ्कको लागि पनि, त्यही भएर टी टाइम्स वाइको ठाउँमा के राख्न सकिन्छ, एच माइनस why plus जेडको ठाउँमा के राख्ने, यन राख्ने, किनकि हामीले स्पोइल ब्याङ्कको हेर्दैछौँ, यन इन्टु why square भनेको छ, वाइ भनेको के हुने भयो, एच माइनस वाइको होल स्क्वायर। अब यति भइसकेपछि हाम्रो के भयो, अब हामीले फर्मुला लेखिहाल्यौँ, घोक्नु पर्दैन formula, simple BY plus ZY square मात्र थाहा हुनुपर्छ, के भन्दाखेरि ट्रापिजोइडल सेक्सनको यसको लागि छुट्टै लेख्नु पऱ्यो, अब स्पोइल ब्याङ्कको लागि छुट्टै, अब भ्याल्यु सब्सटिट्युट गर्ने मात्र काम भयो हाम्रो। अब भ्याल्यु सब्सटिट्युट गरौँ। Now substituting value we have, B को ठाउँमा हामीले के राख्छौँ, 8 मिटर, किनकि यो भनेको हाम्रो क्यानलको हो, वाइ भनेको त हामीले निकाल्नु पर्ने छ, जेड भनेको 1 into Y square, 2 into टीको ठाउँमा 3 metre into H minus Y plus N भनेको 1.5 इन्टु एच माइनस why भनेको चाहिँ एच माइनस why, एच भनेको कति छ हाम्रो 3 मिटर छ, 3 माइनस वाइको होल स्क्वायर गर्ने सिम्पल। अब तपाईँले चाहिँ क्यालकुलेटरमा सल्भ गरिदिनु भयो भने हुन्छ। के गर्ने, सल्भ गर्न जाने, इक्वेसन टाइप गर्ने, x square is equal to 2 into 3 into x minus कति हुने भयो, एच माइनस why भनेको छ 3 माइनस 3 माइनस एक्स गर्ने प्लस 1.5 इन्टु 3 माइनस एक्स। अनि सल्भ गरिदिइसकेपछि यहाँ तपाईँले के देख्न सक्नुहुनेछ भन्दाखेरि सिधै भ्यालु आउँछ, कति आउँछ, 1.55 आएको छ, यानि कि हाम्रो ब्यालेन्सिङ डेप्थ यानि कि 1.55 छ, यसलाई राउन्ड अप गऱ्यो भने 1.56 मिटर हुन्छ। Therefore hence the balancing depth is के भन्न सकियो, hence the balancing depth is कति गर्न पायो, 1.56 मिटर भनेर सिधै लेख्न सकियो है, सिधै लेख्न सक्यो। यति गरेपछि हाम्रो यो टाइप 1 न्युमेरिकल सकिन्छ। यति गर्दा जम्मा 5 मार्क्स तपाईँले चाहिँ इजिली पाउन सक्नुहुन्छ है। त्यही भएर चाहिँ क्वेसन चाहिँ राम्ररी पढेर अब टाइप 2 को तर्फ लागौँ हामी है। टाइप 2 मा के भनेको छ भन्ने कुरो हामी हेर्छौँ है। कतिले के गर्छन् भन्दाखेरि एउटा न्युमेरिकल मात्र प्र्याक्टिस गरेर जान्छन्, टाइप 1 को क्वेसनै नपढिकन के गर्छ भन्दाखेरि चाहिँ यति बनाइदिन्छन् अनि यो यो हो भनेर सिधै गरिदिन्छन् होइन। तर के रहेको छ भन्दाखेरि हाम्रो टाइप 2 को पनि रहेको छ, तर यो पनि सिमिलर नै हो, तर यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँले चाहिँ क्वेसनमा के दिएको छ भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। ल सबैभन्दा क्वेसन पहिलो पढौँ है। क्यालकुलेट the balancing depth, यो 2081 चैत्रमा सोधेको क्वेसन पनि हो। Calculate the balancing depth of an irrigation canal using the following data. Bed width of the canal 25 metre, side slope of cutting 1.75:1 भनेर भनेको छ होइन। त्यसै गरी side slope of banking 2.5:1 भनेर दिएको छ। टप विथ अफ ब्याङ्क र हाइट अफ इम्ब्याङ्कमेन्ट, यो पढ्न चाहिँ कतिले गल्ती गर्छन्, हाइट अफ इम्ब्याङ्कमेन्ट भनेर दिएको छ। अब यो क्वेसन बनाउँदाखेरि टोटल्ली क्वेसनै चेन्ज आउँछ कि कसरी आउँछ हेर्नुहोस् है। म यहाँ बनाउँछु एउटा, तपाईँलाई जहिले पनि बनाउने चाहिँ त्यही हो है। यो क्यानल बनाउने, साइडमा स्पोइल ब्याङ्क बनाउने, स्पोइल ब्याङ्क बनाइसकेपछि ठिक छ, स्पोइल ब्याङ्क बनाइयो, स्पोइल ब्याङ्क बनाइसकेपछि यो ब्यालेन्सिङ डेप्थ भयो। अनि यो भनेको जहिले पनि के हुन्छ भन्दाखेरि हाई फ्लड लेभल, यो भनेको चाहिँ फुल सप्लाई लेभल भयो, यति भनेको टोटल हाइट भयो, अनि यति भनेको वाइ भयो होइन। अब यति भइसकेपछि क्वेसन पढ्ने, calculate the balancing depth of irrigation canal using the following the bed width of the canal भनेको छ। क्यानलको बेड विथ भनेको छ, त्यही भएर यो चाहिँ हाम्रो कति दिएको छ भनेर बुझ्न सकिन्छ, 25 मिटर है। अब साइड स्लोप अफ कटिङ भनेको छ, यो कटिङको साइड स्लोप चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ 1.75:1 दिएको छ। सो हामीले जेड is equal to के लेख्न सकिन्छ, 1.75 लेख्न सकिन्छ है। अब साइड स्लोप अफ ब्याङ्किङ भनेको छ, ब्याङ्क भनेको यो स्पोइल ब्याङ्कको चाहिँ साइड स्लोप कति दिएको छ भन्दाखेरि चाहिँ यो भनेको N:1 भनेको कति हो, 2.5:1 हो होइन। Top width of the bank भनेको छ, top width of the bank भनेको 4 मिटर। अब हाइट अफ इम्ब्याङ्कमेन्ट भनेर भनेको छ, हाइट अफ इम्ब्याङ्कमेन्ट भनेको यसको हाइट हो, डाइरेक्ट दिएको छ, तर कतिले एच भनेर मान्छन् होइन, मैले पनि त्यही मानेको थिएँ, गल्ती हुन्छ, त्यही भएर क्वेसन पढ्नु होला। हाइट अफ इम्ब्याङ्कमेन्ट, इम्ब्याङ्कमेन्ट भनेको साइडको इम्ब्याङ्कमेन्ट हो, यो चाहिँ क्यानलको भयो भने ओभरअल, त्यही भएर चाहिँ इम्ब्याङ्कमेन्टको हाइट दिएको भनेर बुझ्नुपर्छ। भनेको चाहिँ हामीले योभन्दा पहिलोको टाइप 1 को क्वेसनमा के गर्थ्यौँ भन्दाखेरि हामीलाई एच माइनस why होइन, यही थाहा हुँदैन थियो, तर यो क्वेसनमा के गरेको छ भन्दाखेरि यो क्वेसनमा हामीलाई सिधै यसको हाइट दिएको छ, एच माइनस why निकाल्नु पर्दैन भन्ने कुरो बुझ्नुपर्ने हुन्छ है। कतिले के गर्छन् भन्दाखेरि एच माइनस why राख्छन्, एउटै टाइपको न्युमेरिकल गरेर गएका हुन्छन्, अनि त्यसपछि सिधै गर्न थाल्दाखेरि लास्टमा मिस्टेक भइदिन्छ है। यो भनेको अब यति हाइट चाहियो, यति हाइट चाहिएको छ भन्नुपर्दा यति हाइट चाहिँ दिएको छ, हाइट अफ इम्ब्याङ्कमेन्ट भनेपछि यो 5 मिटर दिएको छ। यति बनाइसकेपछि क्वेसनै अब यो भनेको अब गर्ने तरिका त एउटै हो, तर यहाँ चाहिँ हल्का के छ भन्दाखेरि यति कुरो नजानेर यो मिस्टेक भइदिन्छ कि, त्यही भएर अब यो पहिलाको क्वेसन जस्तो नै हामी के बनाउँछौँ, फिगर बनाउँछौँ। ल सोल्युसन, यही फिगर एउटा बनाउनु होला फिगर। यो भयो स्पोइल ब्याङ्क, यो भनेको 4 मिटर, यो भनेको 5 मिटर दिएको छ, अनि यो भनेको N is to 1, 2.5:1 छ, यो भनेको ब्यालेन्सिङ डेप्थ why, अनि त्यसपछि यो भनेको full supply level of the canal हो, अनि यो टी भनेको चाहिँ हाइट अफ क्यानल। यो चाहिँ क्वेसन यो चाहिँ राम्ररी बुझ्नु होला, हाइट अफ इम्ब्याङ्कमेन्ट दिएको छ कि तपाईँलाई हाइट अफ क्यानल दिएको छ भन्ने कुरो चाहिँ राम्ररी बुझ्नुपर्ने हुन्छ। 25 मिटर ठिक छ। यसको स्लोप पनि के हो नभए यो च्याप्टरको न्युमेरिकल एकदम सजिलो छ, सजिलो 5 मार्क्स चाहिँ ले पाउन सकिन्छ है। यति भइसकेपछि नाउ अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जहिले पनि कन्सेप्ट एउटै हो। ब्यालेन्सिङ डेप्थको कन्सेप्ट के हो, सुरुमा हामी के गर्छौँ, area of cutting र एरिया अफ फिलिङलाई चाहिँ इक्वेट गर्ने हो। Area of cutting is equal to, मैले भनेको थिएँ कटिङ भनेको यतिको एरिया हो, बिवाई प्लस जेडवाई स्क्वायर भनेर भनिन्छ। यसलाई सब्सटिट्युट गर्नु होला। बी भनेको 25 मिटर दिएको छ, बी भनेको 25 मिटर दिएको छ, इन्टु BY भनेको छ, वाइ निकाल्नु पर्ने छ। जेड भनेको कति दिएको छ? 1.75 y square भनेर दिएको छ। त्यसै गरी एरिया अफ फिलिङ निकाल्छौँ। एरिया अफ फिलिङ भनेको यो स्पोइल ब्याङ्कको है, त्यो भनेको के हो भन्दाखेरि मैले यो पनि 2 टाइम्स हुन्छ भनेर भनेको थिएँ, किन भन्दाखेरि दुवै साइडमा फिलिङ गर्नु पऱ्यो, यहाँको माटो निकालेकोले दुवै साइड फिल गर्नु पऱ्यो। त्यही भएर यो पनि बिवाई प्लस जेडवाई स्क्वायर नै फर्मुला सम्झिनु, तर यसको राख्दाखेरि चाहिँ बिवाई बी भनेको हामी के राख्नुपर्ने हुन्छ, बी भनेको यसको विथ 4 अनि वाई भनेको छ, वाई भनेको यसको अलरेडी हाइट दिएकै छ कि है, यानि कि बिवाई प्लस जेडवाई स्क्वायर भनेपछि जेड भनेको यान हो, यान भनेको 2.5 इन्टु वाई स्क्वायर, वाई भनेको कति दिएको छ? 5 को होल स्क्वायर दिएको छ। यति दिएपछि यसलाई सल्भ गर्दा कति आउँछ त? हामीले हेर्न सक्छौँ 2 into 4 into 5 plus 2.5 into 5 को होल स्क्वायर 165 मिटर स्क्वायर आउँछ। Now for balancing depth we have, के थाहा छ ब्यालेन्सिङ डेप्थको निकाल्नको लागि कन्सेप्ट के हो? एरिया अफ कटिङ भनेको दुवै साइडमा के भन्छ एरिया अफ फिलिङको बराबर हुन्छ, 2 times that of area of filling, area of filling भनेर भनेका छौँ। यहाँ चाहिँ हामीले अलरेडी 2 चाहिँ अलरेडी मल्टिप्लाई गरेको हुनाले डाइरेक्टै यहाँ चाहिँ यो डाइरेक्टै राख्दै पुग्छ। एरिया अफ कटिङलाई अब इक्वेट गर्ने 25 into y plus 1.75 y square is equal to 165 गर्ने, किनकि 2ले अलरेडी मल्टिप्लाई गरिसकेका छौँ हामीले यहाँ है। अर्को or 25 y plus 1.75 y square minus 165 is equal to 0। अब नाउ हामी सल्भिङ गर्छौँ। Now solving, हेर्नुहोस् कति सजिलो न्युमेरिकल, 5 मिनटमा मिल्छ, तर क्वेसन यदि नपढ्ने हो भने 5 मार्क्स पनि इजिली जान्छ। त्यही भएर क्वेसन चाहिँ राम्ररी पढ्नु होला। यति भएपछि 25 into x plus 1.75 into x square minus 165 is equal to 0। कति आयो हाम्रो? वाइ भनेको ब्यालेन्सिङ डेप्थ 4.91 मिटर आयो। Therefore the balancing depth is 4.91 meter भन्यो र हाम्रो क्वेसन सक्यो। आशा आजको भिडियो चाहिँ तपाईँले बुझ्नु होला। टाइप 1 र टाइप 2 यति नै हो। हाम्रो च्याप्टर 3 मा पनि प्रोभाबल थ्योरीहरू पनि मैले बुझाइदिएकै छु। तपाईँले हेर्नु भएको छ भने पुरानो भिडियो हेर्न सक्नुहुनेछ, पहिलाको भिडियो, योभन्दा पहिलाको भिडियो हेर्न सक्नुहुनेछ। र न्युमेरिकल भनेको यही दुईवटा प्याटर्नलाई हल्का तपाईँले चाहिँ क्वेसन मात्र ध्यान दिनुपर्ने हुन्छ, नभए कन्सेप्ट एउटै हो। Area of cutting is equal to 2 times that of area of filling गरेर चाहिँ हामीले चाहिँ न्युमेरिकल सल्भ गर्ने हो र ब्यालेन्सिङ डेप्थ निकाल्ने न्युमेरिकल आउँछ। विशेष गरी थ्योरी आयो भने मैले चाहिँ प्रोभाबल थ्योरीहरू पनि भनिदिएकै थिएँ होइन, त्यहीँबाट थ्योरीहरू आउँछन् होइन, त्यही भएर चाहिँ एकदमै पढ्नु होला, कन्सेप्टका साथ चाहिँ बुझेर अनि मात्र चाहिँ जानु होला। आशा आजको भिडियो चाहिँ तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.